बस्ने बजार त?
अब भ्लग बनाउनु मान्छे
कहाँ बस्ने बजार त? यो हो, यो पनि।
डाँडा बस्ने मान्छे।
यो चाहिँ को जस्तो लाग्छ? चिने चिने जस्तो लाग्छ। यो त अलि चल्दैछ ल। तपाईँहरू एकदम चिम्मीको अचार यसरी छ। यो दिदीबहिनी ग्रुपहरूलाई चाहिँ एकदम फलो सब्सक्राइब गर्नु पर्यो होइन? टिकटकमा लाइक कमेन्ट गर्नु पर्यो। ल।
पाकेको छैन हौ।
ए व्यापारी मेरो भान्जी।
अलिक पाक्ने।
ठिक छ, यो अचार खानु चाहिँ राम्रो हो नि त।
अचार खाने।
यो छ त। यो जस आलुसँग अचार खाने चिम्फिङ चाहिँ दामी छ है, होइन दिदीबहिनी ग्रुपहरू? राम्रो छ। टक्क दिदी होइन। आमामामामा करेला त के साह्रो धेरै। आइपुग्यो साउजी। यो कसरी हो? के साग भन्छ होला साउजी? कस्तो दामी। अलिक सस्तो भएन? केटाकेटी त आलु बोकेर, आलु बोकेर
अनि थेरमा छैन कान मैले।
माइजू यता। अब माइजू निस्किनु पछि मामाले हेर्नु परेन विदेशबाट, सबै विदेशबाट। कति आउनु बाजेसँग।
इला मुनिको नखरी ना।
ल ल ल बाई, शुभ यात्रा फुच्चे, मेरो फुच्चेलाई नातिलाई बाई बाई।
नातिनी।
नातिनी ल बाई बाई नातिनी शुभ यात्रा। आलुको सिजनमा आलु बोकेको छ साथी मेरो चाहिँ। र आलु पनि पुरै नस्पति जस्तो फलेछ हौ।
नमस्कार, हामी आज यस्तो यस्तो छ होइन।
त्यो मान्छे कहाँ गएको छ?
मेरो बारी चाहिँ हजुर।
त्यो मान्छे कहाँ गएको छ?
मैले घुमाउनु लगेको थिएँ आज इलामतिर।
हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई सेवा। मेरो पान्ता भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने घन्टी पनि बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला है। म चाहिँ अब सधैँ चाहिँ माथि बुर्जा गाउँबाट म चाहिँ अब फिल्म डेली जान्छु। मेरो फिल्मको यात्रा हुँदैछ साथीहरू, हेर्नु होला। यो चाहिँ हाम्रो माथि बुर्जा गाउँको बाटो, यहाँ चाहिँ ग्राभेल पुरा भइरहेछ अनि एकदम राम्रो छ बाटो। अब यस्तै छ बाटो हाम्रो त्यो यात्रा साथीहरू, हेर्दै गर्नु होला। यसो आलुको सिजनमा आलु बोकेको छ साथी मेरो चाहिँ। र आलु पनि पुरै नस्पति जस्तो फलेछ हौ। म चाहिँ यसरी गर्छु। अब आलु गाडी भुटमा लाउने हो, आलुको सिजनमा आलु बोक्ने हो, इस्कुसको सिजन इस्कुस बोक्ने हो, सिजन अनुसारको फल बोक्नुपर्छ। यो चाहिँ आलु। म ठ्याक्कै यहाँ माथि म चाहिँ अब बुर्जा गाउँ भन्ने ठाउँमा आएको छु। म चाहिँ हाम्रो आलु व्यापारी आउँदैछ यहाँ चाहिँ, व्यापारी साउजी। के हो साउजी, म तल सम्झिरहेको, म तलै पला भनेर नि। मेरो आलु व्यापारी साउजी भान्जा छिटो आलु नि भान्जाले आलु बेचेर आज चाहिँ कमाउने भयो नि। भान्जा तर हेर्दा चाहिँ सानो होइन भान्जा,
के गर्नु हो मामा?
आलु भारी भएन न नमिडाएर होइन। उहिले धेरै जानुहुन्थ्यो होला न नमिडा बजार, पहिला डेली जानुहुन्थ्यो,
म त 1.5 वर्ष भयो।
1.5 वर्ष जानुभयो। अब एकचोटि हेर्नु हुने होइन, हेर्नु गएको न।
आज त हेर्न गएको नानी त बाउ।
ल म चाहिँ नानाहरूसँग गइरहेको छु। अब नमिडा बजार आउँदै फेरि पुग्ने छु। गाइजहरू आउनु, अब नाति बाजे जाने। ल अगाडि आउनु, यता अगाडि, यताबाट
गोलो।
नाति आउनु बाजेसँग।
इला मुनिको नखरी ना।
ल ल ल बाई, शुभ यात्रा फुच्चे, मेरो फुच्चेलाई नातिलाई बाई बाई।
नातिनी।
नातिनी ल बाई खै नातिनी शुभ यात्रा, राम्रो जानु ल।
बाई।
पछि बाजेको गाडीमा चढ्नुपर्छ ल।
हस्, ल बस्नु दाइ।
ल ल ल शुभ यात्रा। कसो गाडी भनेको? ल जाउँ। हजुर ल हजुर सेकेन्ड। त्यो आलु बोक हिउँदोमा के छ सेक्ला नाना, भोलि लिएर आउँछ है पर्सि आइतबार। बस्न यहाँ पर्ने खाली छ, तिनजना त हामी तिनजना छौँ।
उता बस न बिचमा, ए यहाँ छेउमा।
बिचमा बस्नु न एकछिन ल, म नमी डाँडामै उत्रिन्छु ल।
हुन्छ।
आज त बजारमै हो नि त एकछिन।
बमिट आउँछ होला होइन?
मलाई अन्त
केटाकेटी त आलु आलु बोकेर, आलु
फिल्म
अनि तेरोमा छैन कान मैले।
बोकेर आएको। माइजू यता, अब माइजू निस्किनु पछि मामाले हेर्नु परेन विदेशबाट, सबै विदेशबाट छिर्छ होला गाडी।
मान्छे द्याम द्याम आइसकेछन्।
पैसा लागेको छ आज त।
आलु आयो, आलु आयो, मेरो चाहिँ आलु सस्ता छ, 10 रुपियाँ केजी यता, 10 रुपियाँ केजी आलु,
बनाऊ।
भाइ।
10 रुपियाँ केजी आलु, 10 रुपियाँ केजी आलु। नाना आइपुग्नु, 10 रुपियाँ केजी। खान्छौ? बिहे कहिले खानु नाना? ए आलु ल्याएको छु नाना, चटपटे 10 रुपियाँ केजी आलु है। अब आलु म यहाँ लाएर 10 रुपियाँ केजी बेचिदिउँ भनेर नि, यहाँ केटाहरूलाई खोला खुवाइदियो भनेर नि। ओ 10 रुपियाँ केजी आयो आयो। अम्लाबुङ बजार है, नम्रा होइन र?
अम्लाबाङ बजार, अम्लाबाङ।
हो। ओइ ठिक छ। कुन बजार रे?
काम पाउँदैन
कुन बजार है? अम्लाबुङ बजार जाउँ त, उता जाउँ। यो अम्लाबुङ बजारमा अझ केटा एकछिनमा पर पैसा ल्याउँछ। बजार त नि केटा हो, बजार त
धेरै भएको थियो।
धेरै भएको छ नि। ओइ साउजी के हो त? कहीँ पनि छोडेन नि मेरो साउनीहरू, कहीँ छोडेन, फिल्म पनि छोडेन, यहाँ हाम्रो गाउँ पनि छोडेन।
अनि नमिलाएर नआयो भने हत्या लाग्छ।
आमामा हो, साह्रै राम्रो। ज्वाइँ आयो, ज्वाइँ आयो, ज्वाइँ आयो। ल ठिक गरेछ भान्जीले अहिले चाहिँ। यो हो नि त, यो हो नि त भान्जी। ल सानो बोलाउँदैन त हामीलाई त, पार्टी खानु पर्यो। म नबोलाउ न। ओइ ओइ जा तल। राम्रो गर्यो भाइ यो पाल, तँलाई यो पाल चाहिँ त छ नै भाइ, अर्को पाल तेरै तलबाट काटिदिन्छु, अर्को केही पनि होइन।
अरू केही जान्दिनँ।
के हो कान्छा दाइ बिजी हो? के छ बिजी हो न बुढो? होइन
पैसा अहिले ल्याइदिएर आउँछु ल भाइ। ऊ त्यो बिल्डिङ गरेर आउनु ल, उ त्यहाँ।
बिल्डिङ घरमा उस माथि झन्डा भएकोमा
अहिलेदेखि
एउटा लाने।
कहाँ हो भान्जी खालाहरू चाहिँ? कसलाई चाहिँ बजार चाहिँ? ल होइन तिमी माइती घर आएको बजार घुम्न आएको? होइन माइती घर आएको बजार पो हुँदैछ त
भ्लग बनाउँदै
होइन। आमामामामा करेला त के छ त धेरै आइपुग्यो। साउजी यो कसरी हो? के साग भन्छ होला साउजी? कस्तो दामी, अलिक सस्तो भएन? नाना पनि कहाँदेखि आइपुग्नु भयो तपाईँ? आमामा अनि म त्यहीँ घरबाट आउँछु त अनि जहिले पनि तपाईँहरूकै घर माथिबाट म आउँछु,
आलु यता, आलु उता, यता छ आलु।
जहिले आउँछु। कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको?
बजार।
कहाँ हिँडेको तिमीहरू? हजुर खै बिताउ भाइ भन्छ के हो पारा व्यापारी साउजी।
मामा त्यस्तै
ल आलु त तपाईँ चाहिँ आलु जोग्नेमा बस्नुभयो अनि आलु बिक्री हुन्छ अब? तपाईँ आलु बिक्री नै अन्त होइन अन्त आलु हजुर।
अघि भन्नु हुँदैन।
ल ल क्या दिदी बहिनीको तपाईँहरू यता एकछिन हाम्रो पनि उपस्थित हौ न। म दाजु जान्छु।
नझपाइहाल्ने।
सबै हाम्रो गाउँको मात्रै, सबै हाम्रो गाउँको मात्रै आएको छ त।
किन त आउँदै थिएन?
अनि किन म आउँछ
अहिले भरे फर्किँदाखेरि
10 रुपियाँ केजी, 10 रुपियाँ केजी, 10 रुपियाँ।
आलु फेरि भरे फर्किँदाखेरि
के ल ल ल आलु एकदम होला नि, आलु एकदम सस्तो छ।
आलु चिन्नु पर्यो नि, होलाउने आलु, बिटे आलुलाई होलाउने।
10 रुपियाँ गोटा मिठे मिठे होइन, एकदम सस्तो छ आलु।
कति कति लाने?
ल म पनि जाने अब। गुड दिदीबहिनीको यहाँ चाहिँ एकदम हाम्रो टिकटक होला दिदीबहिनी ग्रुपहरूको होइन, एकदम फलो चाहिँ गरिदिनु होला, हेरिदिनु होला, लाइक दिनु होला होइन। ठ्याक्कै यता दिदीबहिनी ग्रुप है। आमामा यो त अलि चल्दैछ ल तपाईँहरू एकदम सिमीको अचार यसरी छ। यो दिदीबहिनी ग्रुपहरूलाई चाहिँ एकदम फलो सब्सक्राइब गर्नु पर्यो होइन, टिकटकमा लाइक कमेन्ट गर्नु पर्यो। ल ए व्यापारी मेरो भान्जी ठिक छ, यो अचार खानु चाहिँ राम्रो हो नि त। यो छ त यो जस आलुसँग अचार खाने चिम्फिङ चाहिँ दामी छ है होइन दिदीबहिनी ग्रुपहरू राम्रो छ। टक्क दिदीबहिनी ग्रुपको आजको टिकटकको भाइरल डोको होइन, भाइरल बनाउनु पऱ्यो दिदीबहिनी ग्रुपलाई। दिदीबहिनी ग्रुप नि टिकटक आइडी ल। गुरुमा पनि आउनु भएको छ। आलु किन्दा सस्तो हुन्छ है, 10 रुपियाँ केजी माग्नुपर्छ है।
तपाईँ गाडी जानु भएन फेरि?
म पनि के हो दिदीबहिनी ग्रुपहरू चाहिँ कहाँ हो? टिकटक बनाइहाल्नु न छिटो।
टिकटक त नबनाउनु।
के छ हौ? अब ठिकै छ। अब आम्लाबोङ होइन, के बजार यो चाहिँ?
नौमी बजार हो।
नमी पहिलाको आम्लाबोङ के अरे?
पहिलाको अम्लाबुङ, अहिलेको पनि अम्लाबुङ।
ल भेरी गुड।
के उयोमा आउँछ? त्यो उयोमा युट्युबमा आउँछ?
युट्युबमा। @बान्ताबाटु।
मलाई चाहिँ अलिक भाइरल गर्नु पऱ्यो है।
त्यही त।
म हेरिराख्नु पऱ्यो, सबैले चिनिराख्नु पऱ्यो। अब नेपाली फिल्ममा गुन्डाको रोलमा फिल्म खेल्नु पर्ने, त्यही भएर कपाल पालेको, अरू मात्रै काट्ने।
ल ल ल खोज्छ मान्छे भएको पैसा के अरे टमाटर बेचे पैसा कहाँ राख्ने पैसा? ल हेर सुन्दरीको कमाइ होइन। अब केटाले अब यो टमाटर 10 रुपियाँ केजी लिएर यहाँ 40ले बेचेपछि पैसा कहाँ राख्ने? केटाको व्यापार। पाँचथरमा हेर्नुहोस् यस्तो टमाटर पाइन्छ होइन। ए गुरुजी यता, साउजी पनि यता, आफ्नै उत्पादन होइन। अनि आफ्नै होस् नि त, आफ्नै। अनि यस्तो छ नि, यो गाडीको पैसा कहाँ राख्ने हो? ए अनि अब आफ्नै केटालाई फेरि यो कहाँबाट आइपुग्यो यो मेरो डन। अब सघाउनु त पऱ्यो साथीलाई। ल अनि के छ नि सुन्दर सर?
के हो?
ओ कहाँ गयो बिग्रेको मेरो केटा भतिजोहरू? कहाँ बस्ने पर्छ त?
अब भ्लग बनाउनु मान्छे
कहाँ बस्ने पर्छ त? यो हो, यो पनि
नबी डाँडा बस्ने मान्छे।
यो चाहिँ को जस्तो लाग्छ? चिने चिने जस्तो लाग्छ।
यति हो।
चिने चिने जस्तो लाग्छ त।
मिठाई किनिदिनु
यहाँ चाहिँ ऊ मेरो छोरा ऊ त्यहाँ चिन्छौ? ऊ त चस्मा लाउनु पक्न, म भ्याउँदिनँ नि त अहिले, भ्याउँदिनँ हो म, भ्याउँदा भोलि उतै लिइहाल्छु
लगिदिनु न हौ सुप्रिया प्लिज,
दिनु न त, म तपाईँले चिया पकाएर
त।
चिया पकाएर प्लिज प्लिज।
म भोलि आउँछु, उता उता झारिदिन्छु भोलि पछि।
जाउँ न, यत्रो
म भ्याउँदिनँ नि त यत्रो गाडी, म भोलि उता उता गरेर जान्छु,
यत्रो बजारमा हामी कसरी यत्रो लिएर जानु?
माग्दै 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 जानु।
लगिदिनु न हौ,
छिटो पक्र न छिटो न, म भोलि उता लिइदिन्छु।
लगिदिनु न हौ, के हो?
म भ्याउँदिनँ अहिले यत्रो गाडी के, अनि सामान किन्नुपर्छ। छिटो न छिटो पक्र न पक्र।
लगिदिनु, यत्रो बेर बस्नुभयो त हौ।
भेट्नुहुन्छ तपाईँले नयाँ प्लास्टिकमा लाउनु छैन।
मम्मीलाई भनिदियो त मैले हो,
हो त्यो पनि म लान्छु त्यो पनि।
अब यता म त लाँदै पढ्दैन त। यस्तो खेलेपछि पढ्छ केटा तिमीहरू,
आम्मामा टिकटक खेल्दै होइन।
यस्तो कोरिया पढ्ने केटा यस्तो खेलेपछि पढ्छ।
नौको हो म, नौ टप ल्याएको नौ
यति छिटो चाहिँ चलाउँदा पढ्नु नि, यति हात छिटो चलाउँदा। अन्त यसरी लेख्नु नि, यसरी हेर, यसरी हात चलाएर यति छिटो पढ्नु नि। एउटा होइन कान्छ माइला यस्तो उप आउँदो
रमाइलो रमाइलो त्यो टिकटक चाहिँ यस्तो उयो गर बनाइहालौँ।
घर बनाइसक्यो। भान्जालाई पेलेर सक्छ होला है भाउजूहरूले।
हो नि आमा, लास्टै रमाइलो नि मामा।
लास्टै रमाइलो। के हो हाम्रो सोल्टिनी र भान्जी चाहिँ ल गल्नु भयो।
बेल्चा हानेको नि अलिअलि बनाऊँ
यो मोटो मान्छेलाई अलिक पेलौँ त,
हो।
देखाएको छैन, खिचेको मात्रै छु, देखाएको छैन, खिचेको मात्रै छु।
बेल्चा हानेको चाहिँ बनाउनु।
नाति हेलो नाति, बाजे खै के भन्दैछ गानको चाहिँ?
मेरो राम्रै भयो दबाई।
म त्यो मान्छे कहाँ गएको छ?
आज यस्तो यस्तो छ होइन, मेरो बारी चाहिँ हजुर।
त्यो मान्छे कहाँ गएको छ?
मैले घुमाउनु लगेको थिएँ आज इलामतिर। होइन, छैन, अहिले गर्नेवाला छु।
ए भिडियोमा छ। सिन्दुर हालिसकेको? सिन्दुर हालिसक्नु भएको?
छैन, अहिले छैन।
ल हाल्दैन मलाई।
एकछिन च्यासी आऊ।
पानी पानी
आयो त अनि।
के छ मेरो मान्छे? ठिक नै? प्लास्टिक पानी झरीमा।
च्यासीले बुइया गर्छ नानीलाई। लु राना बाई गर्नु मामालाई, ए बाजेलाई बाई गर्नु।
बाई नाति, बाई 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 नाति, नाति बाई
अँ गाडी आयो, लु बाजेलाई बाई गर। गर्दैन
बाई बाई बाई।
एकछिन, उयो गाडी आयो, त्यो छिटो छ नि ल। हस्,
पानी झरीमा।
पानीले भिजायो नि हौ। अच्छा नानीले बुइया गर्छ च्यासीले।
ढाडमा बुइ गर्छु नि ल। आउनु।
त्यसलाई आज बढेछ होइन? कति? दुई बढेको? म चाहिँ त्यसलाई पनि फर्किँदैछु गाइजहरू।